देवी बिरामी भएको देखेर मान्छेहरू यति धेरै खुसी किन? बाप्रे, टिकटकमा हेर्नु त साथीहरू, कमेन्टको बौछार छ त्यहाँ गाली गरेर ओडाको पाप लाग्यो भनेर हैन। कोही व्यक्ति बिरामी हुन पनि नपाउनु क्या। अब बिरामी त भइन्छ हैन, कसैको पापले होला नहोला, आफ्नै पापले होला, केले होला, कसो होला, तर तपाईँको जीवनमा तपाईँको कहिले पनि बिरामी हुनुभएको छैन। त्यो सबै पापले मात्र बिरामी हुने त होइन नि त। कतिखेर मान्छेको जीवनमा, मान्छेको शरीरमा कतिखेर के आइपर्छ त्यो कसैलाई पनि थाहा हुँदैन क्या। हामी बोल्दा बोल्दै अहिले पनि लड्न सक्छौँ, मर्न सक्छौँ, हरेक कुरा हुनसक्छ हैन। सो त्यही भएर यस्तो कुरामा चाहिँ कहिले पनि मजाक मस्ती र सराप दिने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ हैन। अब त्यो डोना भाइको विगत के थियो, कस्तो थियो, देवीको विगत कस्तो थियो, के थियो, अहिले चाहिँ त्यही कुरालाई जोडेर चाहिँ उसको पाप लागेको, फलानाको पाप लागेको, उसलाई छोडेको, त्यही भएर यस्तो भएको भनेर तपाईँहरूले यस्तो लेखिदिँदाखेरि त उनीहरूलाई कति टर्चर हुन्छ नि है। जीवनमा उनीहरूको थियो ओडासँगको जुन सम्बन्ध, हामीले ओडालाई माया गरेका पनि थियौँ, हरेक कुरा थियो। अब आपसी समझदारीमा अथवा जे जस्तो भए पनि उनीहरू छुट्टिए है। मैले पनि त्यतिखेर नराम्रो लागेर एउटा भिडियो बनाएको थिएँ कि ओडालाई चाहिँ यस्तो यस्तो नगर्नुपर्ने, यो यो रिजनले नछोड्नुपर्ने, त्यस्तो रिजन दिनु थियो भने ओडासँग चाहिँ सम्बन्धमा बस्नुभन्दा पहिला नै चाहिँ क्लियर गर्नुपर्ने थियो यताकता भनेर मैले पनि बोलेको थिएँ। अब त्यो कुरा त विगत भइसक्यो, त्यो लामो समय त्यसलाई चाहिँ छोड्नुपर्ने हुन्छ क्या हरेक व्यक्तिले। अब उनीहरूको जीवनमा कहिले सुख होला, कहिले दुःख होला हैन। सुखमा त अभियसली सुखमा पनि सरापेकै देखिन्छ हैन। अब नयाँ जीवन उनीहरूले जोडिसकेको छ भनेपछि नयाँ जीवनको सक्नुहुन्छ भने राम्रै भनिदिने हो, नसकेपछि त्यस्तो गाली गलोच चाहिँ गरेको मलाई चाहिँ चित्त नबुझेर हो हैन। किनभने ऊ बिरामी भएर अस्पतालमा भइरहेको क्षणलाई चाहिँ उनले सेयर गरे सोसल मिडियामा त मान्छेहरू एकदमै हाँसो, उनीहरूलाई चाहिँ एकदमै खुसी भएको कुराहरू व्यक्त गरे क्या। त्यो मानवता होइन, त्यो तपाईँको धर्म होइन, त्यो नैतिकताले दिँदैन जस्तो लाग्छ। अहिले मान्छेहरू यति धेरै आरिसे जेलिसे, अर्काको कुभलो हुँदाखेरि खुसी हुने प्रवृत्तिको मान्छेहरू धेरै देखिएको छ क्या सोसल मिडियामा हैन। त्यही भएर चाहिँ ऊ बिरामी हुँदाखेरि त्यो उसलाई चाहिँ पैको ऊ भएको हो, उसलाई चाहिँ अनि डोनालाई चाहिँ ओडाको पाप लागेको हो भन्ने कुराहरूले चाहिँ उनीहरूको जीवनभरि अब नछुट्ने नै हो त। सोसल मिडियामा जबसम्म उनीहरू आइरहन्छन् तबसम्म चाहिँ उनीहरूलाई त्यो कुराले टर्चर दिइरहँदाखेरि कति धेरै लाइक मानसिक तनाव हुन्छ होला नि त हैन। अब हिजो मैले त्यो हाम्रो डोना भाइको कुरा सुन्दाखेरि के उनले एकजनालाई के नामको व्यक्तिलाई चाहिँ दाई भाउजू भन्छन् नि त हैन, उनको घरमा गएर उनले सोद्धाखेरि भनेका छन् क्या हैन, त्यो देवीको अनुहार हेर्दाखेरि पनि कस्तो नियाउरो टाइपको हैन, एउटा बिरामी, म पनि एज अ बिरामी हुँदा अथवा कोही पनि बिरामी हुँदा कस्तो हुन्छ फिल हैन। ब्लेसिङ सक्नुहुन्छ भने ब्लेसिङ दिएको राम्रो हो त्यस्तो अवस्थामा हैन। तर बिरामी भएकै अवस्थामा पनि यति धेरै गाली गलौज गर्दाखेरि कति धेरै चित्त दुखेको होला क्या त्यो मनमा, मैले चाहिँ त्यो फिल गरेँ है साथीहरू। अनि त्यसपछि विगतलाई मात्र कोट्याएर लम्ब्याएर त्यसैले चाहिँ घरिघरि कसैलाई टर्चर गर्नु पनि मानवता होइन। तपाईँ त्यो मानवताभित्र परिरहनु भएको छैन, त्यस्तो बानी छ भने हटाउनु पर्ने हुन्छ। अनि हिजो मात्रै मैले त्यो भाइ र बहिनीको भ्लग हेरेँ कि हैन, त्यसमा चाहिँ त्यो दाई भन्नेको घरमा जाँदाखेरिको भिडियो हेरेको है मैले। अनि त्यो डोनाले चाहिँ मैले चाहिँ यस्तो यस्तो सोचेँ, म आत्तिएँ अतालिएँ भनेर त्यो कुराहरू सेयर गरिरहँदाखेरि मलाई कस्तो त्यो मुटु क्या धुक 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 भइरहेको थियो क्या। किनभने कुनै पनि श्रीमती कुन बिरामी हुँदा श्रीमानलाई त्यस्तै हुन्छ क्या, एउटा घरको मेन उयो हुन्छ नि त हैन, उनै बिरामी भयो भने श्रीमानलाई त आत्तिन्छ, झन् त्यही माथि बच्चा भयो भने कति हुन्छ। मैले पनि त्यो कुरा फेस गरेर आएको मान्छे हो क्या हैन। म बिरामी हुँदा मेरो श्रीमानले कति गर्नुभएको थियो मलाई, म झलझली सम्झेँ क्या त्यो भाइ रोएको देख्दा, अत्तालिएको देख्दाखेरि, गुहार गुहार भनेको जुन शब्दहरूले गर्दाखेरि के लाइक हुन्छ नि कति धेरै प्रेसर परेको अब हुन्छ। कहिलेकाहीँ के भन्नु साथीहरू, मलाई चाहिँ एकदमै धेरै चित्त दुखेर नै मैले यो भिडियो बनाउँदैछु हैन। प्लिज कसैलाई पनि यति धेरै चाहिँ टर्चर हुने र हार्म हुने कुरा लेखिदिनु हुँदैन जस्तो लाग्छ हैन। सोसल मिडियामा हुनुहुन्छ अभियसली उनीहरूले कहिले राम्रो कुरा सेयर गर्छ, कहिले नराम्रो कुरा सेयर गर्न सक्छन् हैन। अनि कहिलेकाहीँ उनीहरूको फ्यामिली नै अब टाढा हुँदा, अहिले बाबा मम्मी पनि विदेशतिर हुनुहुन्छ क्यारे, दुईजना एक्लै घरमा हुँदाखेरिको उनीहरूले त्यो क्षण पनि सेयर गरेका थिए। बाबा मम्मी विदेश जाँदाखेरि रोएको क्षण पनि देखियो।
देखिएको थियो, कहिले हाँसो देखियो, कहिले रोदन देखियो होइन। तर आफ्नो जीवनमा जे जस्तो भइरहेको छ त्यो कुरालाई उनीहरूले सो गर्छन्, त्यसलाई चाहिँ मजाक मस्ती गर्नु हुँदैन जस्तो लाग्छ होइन। अनि रुन्चे परिवार यताउता क्यामेराको लागि रोएको, अटेन्सन पाउनको लागि रोएको भन्ने कुराहरू पनि लेख्नुहुन्छ। त्यो आफ्नो थट्सहरू लेख्न पाउँछन् होइन। अब कमेन्ट गर्ने ठाउँ खुला छ भने चाहिँ अभियसली गरिहाल्छ होइन मान्छेहरूले। तर त्यति धेरै नेगेटिभिटी भएको मान्छेहरू पनि छ है। त्यो कमेन्ट हेर्दाखेरि, उनीहरूले लेखेको त्यो राइटिङ हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि कस्तो क्याटेगोरीबाट मान्छे त्यसरी लेख्न सक्छ। हामी पनि हेर्छौँ भिडियो, काहीँ चित्त नबुझेको कुरालाई म चाहिँ बोलेर भन्छु, कसैले लेख्ला होइन, मैले चाहिँ हत्तपत्त काहीँ पनि कमेन्ट गर्दैन होइन। तर लाइक हुन्छ नि, सोसल मिडियामा आएर एकदमै तथ्यानामुख तरिकाले लेखिदिन सक्ने पनि हिम्मतलाई मान्नुपर्छ होइन। सो त्यसरी लेख्दाखेरि चाहिँ उसलाई कति टर्चर होला भन्ने कुरालाई पनि स्मरण गर्नु पर्ने हुन्छ साथीहरू। एन्ड देवी बहिनी स्ट्रङ हुनुहुन्छ, आफ्नो जीवनमा ठक्कर खाएर अगाडि बढेको व्यक्ति हो। तर यस्ता झिना मसिना कुराहरूले, डोना पनि सेम है, मसिना कुराहरूले चाहिँ हाम्पर नहोला जहाँसम्म लाग्छ। तर मलाई चाहिँ मेन कस्तो नराम्रो लागेको भने, कुन ठाउँमा नराम्रो लागेको भनेपछि प्लेन त काठमाडौँमा त कुदेका कुदै हुन्छन् साथीहरू, कुदेका। मलाई चाहिँ मेन कहाँनिर नराम्रो लागेको भनेपछि त्यही बिरामी भएको अवस्थामा त मान्छेले एटलिस्ट त्यो समयमा सक्नुहुन्छ भने प्रे गरिदिनु पर्ने होइन भनेपछि त होइन, त्यति धेरै नेगेटिभिटी नलेखिदिनु पर्ने भन्ने चाहिँ मलाई थट आएको होइन। जस्तोसुकै हुन्छ साथीहरू जीवनमा होइन, दुश्मनलाई पनि अप्ठ्यारो पऱ्यो भने ला त्यस्तो भएछ नभइदिए हुन्थ्यो जस्तो हामीलाई फिल हुनुपर्ने ठाउँमा चाहिँ ए यसले त मरिदिए हुन्थ्यो, यसको उयो गरिदिए हुन्थ्यो, डोनालाई चाहिँ अर्को बुढी खोज्थ्यो होला, खुसी भयो होला, लाइक लाइक ब्ला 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 टाइपको के आफ्नै थट्सहरू मान्छे यसरी व्यक्त गरेर हुन्छन्। उनीहरूले आफ्नो जीवनमा कति नेगेटिभिटी लिएर हिँडिरहेछन् भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। सो मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। गेट वेल सुन, अहिले त राम्रो भइसकिन्, अलिअलि राम्रो भएको जस्तो लाग्यो। अनि कति धेरैले सजेसन पनि दिनुभएको छ, एकदमै राम्रो कुरा हो त्यहाँनिरमा होइन। बिरामी एक्कासी चाहिँ उनी एकदम ढलेको होइन, अनि छटपटाएको रे, दाँत किटीकिटी भएको रे, अनि त्यो डोनाले चाहिँ हात हालेर निकाल्नु आत्यो होला नि त बिचरा होइन। आत्तिँदाखेरि त्यसरी कहिले पनि त्यो जबरजस्ती च्यात्नु हुँदैन जस्तो लाग्छ मलाई। यदि बिरामीको जिब्रो चाहिँ दाँतभित्र यसरी च्यापिएको छ भने त्यसलाई चाहिँ स्पुन हालेर चाहिँ निकाल्ने प्रयास गर्नुपर्छ, त आफ्नो हात कहिले पनि हाल्नु हुँदैन, छिनालिदिन सक्छन् क्या त्यस्तो अवस्थामा, किनकि बिरामी होसमा हुँदैन नि त। सो कहिलेकाहीँ कस्तो हुन्छ, नजर भन्ने थाहा छ हजुरहरूलाई, नजर लागेर पनि हुनसक्छ। कहिलेकाहीँ यस्तो लाइक देवी देवतामा कतिले विश्वास गर्नुहुन्छ त्यस्तो पनि हुनसक्छ, फुकाएर सन्चो हुने बिरामी पनि हुनसक्छ मेबी है, मलाई त्यस्तो लाग्यो। किनकि एक्कासी होइन मुटुको धड्कन रोकिनु, त्यो अरू केही नर्मल छ अरे, सबै ब्लडहरू टेस्ट गर्दाखेरि केही पनि नदेखाएको अरे, एक्कासी त्यस्तो बिरामी भएको भन्दाखेरि त कि त धेरै सोचेर होला, केही न केही त रिजन होला नि त होइन, कि कहिलेकाहीँ हामीलाई झारफुक गर्नुपर्ने अवस्था पनि आएको हुनसक्छ। सो हजुरहरूलाई के कस्तो लाग्छ साथीहरू, यो कुरा राइट हो या रङ हो होइन, तर यति धेरै बिरामी हुँदा चाहिँ त्यस्तो नलेखिदिएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहेँ। एन्ड गेट वेल सुन बहिनी देवी, एकदमै टेक केयर गर्नुहोस् आफ्नो भन्न चाहेँ।